भन्छ मरेकै कम्पनी रहेछ। अब हरेक कुरो हामीलाई खोटाइसक्यो न, हामीलाई टोइलेट छुट्टी छ, न चुना छुट्टी छ, न हामीलाई सिक लेखाउँदा सही जग्गामा आएर सिक दिन्छ। अब बिमारी बसिरहेको हुन्छ, उहाँलाई एक दिनदेखि दुई दिन सिक नदेऊ भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, अब त्यो सिक लेखाउनेलाई त्यहाँ डर सरी छ, अब उहाँलाई चार्जसिट दिन्छ कि भन्ने डर। अब यो त भइरहेकै कुरा छ। वा सिक लेखाउने जति पनि डिभिजनकोलाई स्टाफहरूलाई पनि टेन्सनै भइरहेछ यो सिकको बारेमा होइन। उहाँहरूले उहाँबाट यहाँबाट लेखेर त पठाउँछ नि, उहाँ काटिदिन्छ, गाली खान्छ हाम्रो लेबरहरूबाट स्टाफहरूले। अब हाम्रो दिदीबहिनीहरूले पनि अलिकति बुझेर चाहिँ यो कुरामा चाहिँ अब सोचेर मात्रै यो गर्नुपर्छ होइन। जुन भन्ने जग्गामा गएर भन्नुपर्छ, आज मेरो किन सिक काटियो, किन मेरो छुट्टी लाग्दैन भनेर चाहिँ त्यो जुन अफिस टेबलमा गएर भन्नुपर्छ। त्यो अब बाटोमा त्यो कुरा भनेर हुँदैन होइन। र थुप्रै थुप्रै छ। अब यो 4% र 20% त भइहाल्यो हाम्रो। र हाम्रो यो नोटिस बारे छ हेर्नुहोस्, अब नोटिस बारे उहाँहरूले हामीलाई काम लगाउँदैछ, हामी सही समयमा काम गर्दैछौँ, सहीमा काम गरेर हामी 4 बजीसम्म खटेर उहाँहरूलाई पतिहरू दिइरहेको छौँ, दिएकै छु नि त। अब रुचि भुची गरेर अब हामीलाई त 1-2 किलो त लोप हुन्छ हुँदैन भन्नुहोस् त। अब ठिका पुऱ्याएर हामीलाई त बिगा त खानु लोप हुन्छ, गरेको छौँ। तर कसरी अब हामीले उनीहरूले यहाँनिर इलिगल देखाउँछ, त्यो हामी त इलिगल होइन, उनीहरू हो इलिगल। उनीहरूले दिनु नसकेर चाहिँ उनीहरू इलिगल भएको हो नि त। यिनीहरू यो गरिब कम्पनी हो, यो गरिब कम्पनीले यो कमान चलाउनु सक्दैन, जाऊ न छोडेर जाऊ। हामी लेबर एक भएर गर्छौँ, हामीलाई यहाँ पूर्वहरूले साथ दिइरहनु भएको छ, हामीलाई साथ दिनेछ होइन। उहाँलाई फेरि कसै नेताहरूले अब हुन्छ नि पो अब उहाँहरूलाई बाँधिरहेको छ कि त्यस्तोमा चाहिँ अब उनीहरू पर्नु भएन। अब त्यस्तो नेताहरू त अब आउँछ जान्छ होइन। अब नेताले चाहिँ अब हामीलाई पनि सही जग्गामा बाटो देखाएको थियो भने त यहाँ यस्तो हुन्थेन त। अब हेर्नुहोस् श्रमिक भवनमा हामीहरू दिन रात गयौँ, 12 बजी राति 1 बजी राति आयौँ, तर त्यो कुन कुन पार्टीले हामीलाई त्यहाँनिर उयो गर्नु खोज्यो लु भन्नुहोस् त। विचलित बनायो नि त। लग्बीको त्यो दिदीहरू रुएर त्यहाँबाट निस्किनु भयो, उहाँहरू रुको न हामी रुको बराबर हो त, श्रमिक सबै एकता हो। तर त्यहाँनिर के भन्छु भने अब पार्टीको कुरा निस्किँदाखेरि चाहिँ एकजना सर आउनु भएको थियो त्यहाँ, अब अजय एर्बो सर है, उहाँलाई चाहिँ अब म हृदयबाट अब नमन गर्न चाहन्छु। उहाँले चाहिँ त्यहाँ आएर साथ दिएकै हो, जति जति बेला हामी श्रमिक भवनमा पुग्छौँ उहाँलाई साथ दिनुभएको। र यसपालिको भोट चाहिँ हामीले एकदम जानेर बुझेर हामीलाई अब जुन चाहिँ नेताले सहयोग गर्छ यो कमानको बारेमा होइन, उहाँहरूलाई नै अब हामीले बुझाएर दिनुपर्छ। अब जिटिएलाई त जितायो नि, जिटिएले अब खै के गरे हाम्रो लागि, हाम्रो नानीहरू परदेशिनु पर्यो, केही कुरो ढङ्गले गर्दैन। हेर्नुहोस् जहिले तहिले आशामा यो झोलेहरूले झन् आशा मात्रै देखायो, जिटिएको त्यो झोलेहरू हुन्छ नि, अब एउटा पाल दिनु त अब आशमा नै अब अरायो, हामी चाहिँ भोट दिएर उनीहरूलाई जिताइरहनु त भएन है। जहिलेको तहिले हामी चाहिँ भालेर त्यो पानी थाप्दा त्यो पूजा गर्दाखेरि पानी थाप्यो त्यो भएर पानी थाप्नु भएन नि त। अब त हामी सबै श्रमिकहरूको बुद्धि आयो, जहिलेको तहिले जहिलेको तहिले हामी चाहिँ नेता पछि भागिरहनु लु भन्नुहोस् त। त्यो भत्केको स्कुटीलाई, त्यो ख्या परेको स्कुटीलाई त्यो चलाइरहँदाखेरि उनीहरू त्यो हामीलाई चाहिँ भोट लाउँदै जिताउँदै उनीहरू चाहिँ त्यो भत्केको स्कुटी नयाँ बनाउँदै पल्सरमा कुद्नेहरू पनि छ, हेर्नुहोस् छ त्यो त मान्छेहरू पनि, तर अरू जनताको लागि हेर्दैन। अब हामीले त्यो नभएर चाहिँ हामी श्रमिक एकता भएर चाहिँ हामीले हाम्रो माग खोज्नुपर्छ। हामीले यो बोनसको बारेमा कहिले पनि अब यसरी गेटमा बस्नु नपरोस्। यदि उनीहरूले हामीलाई दिनु सक्दैन भने हाम्रो हाजिरा बढाओस्, हाजिरा दोस्। अरे 500 रुपियाँ हामीलाई दियो भने त हामी 200 खाएर 300 त डिभिजन गर्नु सक्छौँ नि त, त्यो पनि दिनु मान्दैन। हामीलाई बोनसको लागि उनीहरू छलफल गरेर भनेदेखिको हामीलाई हाजिरा दियोस्, हाजिरा बढाओस् हाम्रो। प्रत्येक जग्गा यो प्लास्टिक कम्पनीतिर एउटा लेबरको कति छ हाजिरा तपाईँहरूले हेर्नुहुन्छ होला। हामीलाई त्यो चाहिँ गरोस् न त, गरोस्। कम्पनीले किन अहिलेसम्म छलफल गर्दैन? ऊ त यहाँ आएर यहाँको म्यानेजरले त्यो कम्पनीलाई खबर पुऱ्याउनु पर्ने, यहाँको श्रमिकहरूले यसो गर्दैछ के गर्नुपर्ने हो, उनीहरू बातचित गरेर मालिक कम्पनी यहाँ बसेर हामीलाई बोलाउनु पर्ने, हामी उनीहरूसँग बात मार्थ्यौँ। र हामी चाहिँ के भन्छु भने सम्पूर्ण यो श्रमिक चारटै डिभिजनबाट के भन्न चाहन्छु भने मालिक चाहिँ यहाँ आओस्, आएर हामीलाई बोलाओस्, हामी उसलाई भेट्न जाँदैनौँ, ऊ आउनुपर्छ। उसको हो नि, उसले यो नाफा त उसले खाएको छ नि त, उसलाई त छु। ऊ यहाँ आएर चाहिँ झट्टा झट्टा भन्दा यो हाम्रो यो 4% र यो बोनसको बारेमा छलफल गरोस्, त्यहाँदेखि आउने बादको हामी त्यो खोज्ने हाम्रो सहुलियतहरू हामी खोज्दै जान्छौँ भन्दै।